सामान लोड हुने चाहिँ यस्तै यस्तै हो हाम्रो। यहाँ यस्तो भित्र लोडिङ भइरहेछ। भाइ ठिकै छ नि होइन? ठ्याक्क त्यो पहिरोमा अड्केको अवस्था छ गाडी चाहिँ। ऊ त्यो खोला बवाल बगेछ ग्राभेल। हेलो नमस्ते एन्ड सबैलाई welcome छ यार। तपाईँहरूले मेरो भ्लग नहेर्दा मेरो भ्लग अड्के अड्के भयो। जति भ्लग बनाएँ मेरो कपिराइट आहा, के गर्ने होला कसो गर्ने म केही बुझ्नै सकेको छैन। आजको यात्रा छ हाम्रो चितवनदेखि हाम्रो अछाम साँफेबगरसम्मको छ। यति लामो यात्रा छ, यति लामो यात्रामा के के हुन्छ कसो हुन्छ हामी कसरी के बस्छौँ होइन, तपाईँहरूले यसो हेरेर साथ सपोर्ट गरिदिनु पर्यो है त होइन गाइज। अनि मेरो एउटा कुरो खासमा मैले नबुझेको कुरो चाहिँ के भने मेरो यसो बिग्रिया चिजहरू चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु पर्यो, यसो हेरेर साथ सहयोग चाहिँ गरिदिनु पर्यो ल। अब मेरो गाडी चाहिँ हो, म चाहिँ अब बाइकमा त छैनन्, अब हिँड्ने नै म यस्तै पिकअपमा हो। अब मेरो लाइफ नै अब यस्तै बोलेरो पिकअप राइडर हो छ। अब नाम पनि हल्का चेन्ज हान्नुपर्ने छ मेरो अब युट्युबमा, त्यस्तै चलिरहेछ। अब हाम्रो सामान प्याकिङ हुने चाहिँ यस्तै यस्तै हो, हेर्दै जानु होला। सामान यसरी आउँछ, यो सामान प्याकिङ गर्ने हो, केटाहरू यस्तै यस्तै छन्। अहिले चाहिँ हामी लोड गरेर हिँड्न लागिसक्यौँ, गाडी लोड भइसकेको छौँ है त, गाडी लोड भइसकेको छ। अब निस्किनलाई रेडी, गाडी फुल लोड भइसक्यो है। अहिले चाहिँ तेल हालिसकेको अवस्था। दाउनीको जाम मायाको खाम भने जस्तै भएको जाम चाहिँ बहुत डेन्जर लागेको दाउनीको जाममा पर्यो। घरबाट खानासाना खाएर हिँडेको, सरर जाने कटिन्छ कि भनेको कटेन दाउनीको जाम, अति साह्रो जाम भइसक्यो। हामी आएको अहिले चाहिँ हामी सुर्खेतको बिहानको बिहान त के भन्नु 12 बजीको म चाहिँ उठेको बिहान, अब राति 4 बजीसम्म दाउनीको जाममा पऱ्यो, पर बिहान उठेको अवस्था छ। उठेर अहिले चाहिँ यहाँ खाना खान लाग्यो यो गैरी बजार। अब खाना खाएर हामी हिँड्छौँ। अब बिहान त्यस्तै हो, मर्निङ भ्यू बनाउनु पाएन, अब चाहिँ खाना खान। यहाँ पहिरो आइरहेको छ गाइज, ए यहाँ पानी यस्तो छ हेर्नु, पहिरो आइरहेको छ गाइजहरू, पानी डेन्जर परेको। हामी चाहिँ अहिले सुर्खेत कटिसक्यौँ। सुर्खेत कटेर हामी लगभग अछाम पुग्नलाई अलि टाइमै छ होइन। हेर्नु है आम्मा, हेर हेर, आपा ए डेन्जर यस्तो यस्तो बाढी आइरहेछन्। हामी चाहिँ दाजुभाइ साथमा हिँडिरहेछन्। अहिलेको राइडमा उहाँ हुनुहुन्छ विशाल तामाङ। ए हेर्नु होला, पानी ननस्टप परिरह, डेन्जरै नेक्स्ट लेभल पानी परिरहेछ। हामी यस्तो बर्खाको बेला पनि पहाड चढ्नु परेको स्थिति छ। के गर्नु, अर्काको काम गरेपछि जे गर्यो जे भन्यो त्यही गर्नुपर्छ गाइजहरू, यस्तै हो। यहाँ पनि यस्तो मिठो मिठो पहिरो झरेर है सल ल। आज यो स्योर पहिरो आउँछ बाटोमा, पानी ननस्टप परेको परेछ यार। हेर्नुहोस् हामी चाहिँ अहिले यी बर्खामा यो सुर्खेतभन्दा माथिपट्टि बब्बाल भइरह, जाडो पनि भइरहेछ पहिरोले गर्दा। हाम्रो गाडी त्यहीँ अड्क्यो, नुवाकोट मेट्रो त्यहीँ अड्केको अवस्था छ। बाढी यसरी आइदियो, बाटो ब्लक छ, एकान्त जङ्गल छ, पहाडको बाटो हो, जङ्गल छ, ठिक भइरह। अब के भन्ने, यस्तै छ यार। गाडी चाहिँ हाम्रो हिँडिसक्यौँ, यता छेउछेउ पेलेर आइरह्यो भनेर गाडी चाहिँ आइसक्यो है, आइसक्यो। हामी फेरि अर्को यो के अरे पहिरो आएर फेरि अर्को पहिरोमा अड्केको अवस्था छ यार। पहिरो डेन्जरै आएछ यसमा नि, तर यसमा जान्छ गाडी, मजाले जान्छ, नजाने होइन, नेक्स्ट लेभल तरिकाले जान्छ गाडी यसमा। मैले देखिसकेको छु गाडी जान्छ। पहिरो चाहिँ यहाँबाट आएर चाहिँ यार, यहाँबाट पहिरो आएको, यस्तो पहिरो छ, यता माथिबाट झरिरहेको रहेछ, तल सिधै यस्तो छ। ल यसो हटिदिनु त, त्यो मान्छे यसो हटिदिनु भन्नु न, गाडी रोकिनु भएन क्या।
यता आउनु त, गाडी आउनु लाग्छ क्या, यता आउनु त।
यसो साइडमा बसिदिनु त।
साइडमा बस्दिनु त, साइडमा। यो हुत्तार ल्याउनु खोज्यो होला।
हुत्तार आउनु खोज।
पहिला हेर्न पर्छ कतिको टायर चप्छ भनेर त्यसमा।
यसो साइडमा आउनु, साइडमा, साइडमा। यसो साइडमा बसौँ, साइडमा। ओ फाइनली हाम्रो गाडी निस्क्यो। ल सर, हामी लागेको। ल अहिले हामी निस्केको अवस्था छ। एउटा जाम कट्यो। कस्तो लाग्यो तपाईँलाई? ठिकै भइरहेको नि? यो चाहिँ सेतो भिर भन्ने ठाउँ है। यो चाहिँ ओहो पानीको ठस्को बबाल छ। ठ्याक्क त्यो पहिरोमा अड्केको अवस्था छ गाडी चाहिँ। ऊ त्यो खोला बवाल बगेछ ग्राभेल त्यो खोलामा, त्यही भएर हामी चाहिँ यहीँ अड्केको अवस्था छ। पानी जताबाट पनि बगिरहेको छ यो ठाउँ। पानी परिसकेको मौसम हेर्नु फेरि यस्तो बवाल हुन्छ, नेक्स्ट लेभल बवाल हुन्छ फेरि, नेक्स्ट लेभल बवाल छ नि भ्यू त फेरि, कडक एरिया हो नि। यहाँ चाहिँ सेतो भिर भन्छ, बहुत डर लाग्दो खाइ छ गाइजहरू। यस्तो ठाउँ भन्दा हामी छौँ बादल माथि, अहिलेलाई बादल माथि नै छौँ। हेर्नुहोस्, पहाडको छुके छुके रेल भने जस्तै हो बाटो चाहिँ, यस्तै हो, साँघुरो बाटो छ होइन, गन्तव्य टाढा छ। बाहिरी भ्यू हेर्नुहुन्छ भने इन्जोय गर्न सकिन्छ, आफ्नो कामको थकान मेट्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, यही दृश्यलाई हेर्दै मनोरञ्जन गर्दै हामी लागिरहेको छौँ अछामको डाँडातिर। हेर्नुहोस्, हामी चाहिँ बादल छेड्न जान लागेको अवस्था भइसकेको छौँ, बादल छुम छुम लागिसकेको छौँ। हेर्नुहोस्, दामी दृश्य छ, कडक छ। यस्तरी आउँछ, टर्निङमा आएछ अशोक लेल्यान्ड, यस्तो हो, ट्याक्क यस्तो गर्ने साइड दिने हो, ट्याक्क यसरी हिँड्नु पर्छ गाइजहरू। अर्को दृश्य भन्नुहुन्छ भने हेर्नुहोस्, कुहिरोले ढकमक्क डाँडा, हेर्नुहोस् पुरै कुहिरोले ढकमक्क ढाकेको डाँडा, माया छ काँडा काँडा भने जस्तै भइरहेको छ। हेर्नुहोस्, कुहिरो लागिसकेको, जाडो भइरहेको छ मलाई चाहिँ एकछिन। हेलो सबैलाई गुड मर्निङ। अहिले चाहिँ हामी अछाम जिल्लामा टेकिसकेका छौँ। यो चाहिँ अछामको दृश्य है, के अरे दृश्य के कस्तो बोल्नै नजान्छ, जे भए पनि त्यही हो भ्यू, है त्यही हो होइन। यो चाहिँ अछामको हल्का डाँडामाथि छौँ, अझै अछाम मेन अछामको सदरमुकाम त पुगेका छैनन्, तर हामी जाँदैछौँ। बाटो बाटो चाहिँ यस्तो छन्, कुहिरो लाग्दैछन् ढकमक्क। हुँदैन, राम्रो गाउँ छ होइन, राम्रो ठाउँ छ, यस्तै हो होइन। अब हिजो राति अब बाढी पहिरो के अरे पहिरोको कारणले गर्दा हिजो चाहिँ अब डाँडा कट्न सकेनन्, पुग्न सकेनन्, होटलमै बास बस्छन्। अनि बिहान उठेर कोही पनि खाएन, उठेर जुरुक्क उठेर मुखसुख धोएर हिँडेको हिँडेको हिँडै छ अहिलेसम्म। इस, अहिले चाहिँ यो ठाउँमा आइपुगेको छ है। यो चाहिँ ढाँट के भन्ने ठाउँ हुन्छ यो, मैले नि अछाम त अछामै हो यो, अलि थाहा छैन। तर हामी जानुपर्ने यस्तरी घुमेर त्यही डाँडा हो कि फेरि जानुपर्ने त्यही डाँडा पारी हो, तर घुम्नु चाहिँ यस्तरी घुम्नुपर्छ यार। सेट। अहिले चाहिँ हामी अछामको कमल बजारमा सामान झारी झार्दै त्यता झारी भए। मौसम चाहिँ बवालै छ, इस बवाल चिसो लाग्दो मौसम छ, कुहिरो लागेको एकदम नयाँ। आज यो चाहिँ नयाँ ठाउँ हो, पहिला आएको थिएन, अहिले आएको हो। बवाल चिसो, हाइटमा हिउँ पर्छ अरे भन्छ क्या अरे, अब पर्छै पर्छ त्यो चाहिँ थाहा भएन। अछामको कमल बजार भन्ने ठाउँ हो यो, ठुलो इलाका हो, बवाल छ यो। अब हामी यसो खानसाना खाने निस्किनुपर्ने हो, अझै टाइम लाग्ने हो। Thank you for watching my video.
अब अहिले चाहिँ हाम्रो अन्तिम हो। अब यहाँ कक्षामा अन्तिम भइसकेको छैन, मालसाल जारी भ्याएर अब हामी खाजासाजा खाएर अब घर फर्किन्छौँ होइन। यति नै हो हाम्रो आजको भ्लग। यतिको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले सब्सक्राइब एन्ड सेयर फलो गर्नु पऱ्यो कि भिडियो यसो हेर्नु पऱ्यो, लाइक गरिदिनु पऱ्यो होइन। ल अब चाहिँ हामी निस्किन्छौँ।